कार्यमुलक अनुसन्धानको नमुना। कार्यमुलक अनुसन्धान प्रतिवेदन। शीर्षक: कक्षा 8 का विद्यार्थीहरूको उपस्थिति दरमा सुधार गरी सिकाइ उपलब्धि वृद्धि गर्ने सम्बन्धी कार्यमुलक अनुसन्धान। कक्षा 8 का विद्यार्थीहरूको उपस्थिति दरमा सुधार गरी सिकाइ उपलब्धि वृद्धि गर्न म के गर्न सक्छु भनेर लेखे पनि हुन्छ शीर्षकमा। परिचय र समस्याको पृष्ठभूमिमा कक्षा 8 मा अध्ययनरत 25 जना विद्यार्थीहरूमध्ये 10 जनाको उपस्थिति दर अत्यन्तै न्यून रहेको पाइएको छ। निरन्तर अनुपस्थितिले गर्दा उनीहरूको सिकाइ श्रृङ्खला चुटेको छ, जसका कारण मापदण्ड अनुसारको सिकाइ उपलब्धि हासिल हुन सकेको छैन। यो समस्या समाधान नगरी उनीहरू शैक्षिक रूपमा पछि पर्ने र विद्यालय छोड्ने जोखिम देखिन्छ। यो चाहिँ अब समस्या कथनहरूमा विद्यार्थीहरू विद्यालयमा किन नियमित आउँदैनन्, नियमित उपस्थिति गराउन कुन विधि प्रभावकारी हुन्छ, उपस्थिति सुधारिएपछि सिकाइ उपलब्धिमा कस्तो परिवर्तन आउँछ। अनि अनुसन्धानको उद्देश्यहरूमा विद्यार्थीहरू अनुपस्थित हुनुका प्रमुख कारणहरू पहिचान गर्नु, विभिन्न सुधारात्मक उपायहरू अपनाई उपस्थिति दर 90% भन्दा माथि पुर्याउनु, सिकाइ उपलब्धिमा सुधार ल्याउनु। कार्ययोजनामा यो चरणमा समस्या समाधानका लागि निम्न रणनीति तयार गरियो। अनुपस्थित 10 जना विद्यार्थीका अभिभावकहरूसँग टेलिफोन र गृह भेट अथवा घरमा गएर भेट्ने मार्फत छलफल गर्ने, घर दैलो गर्ने, विद्यालयमा आकर्षक कक्षा कोठा र रमाइलो सिकाइ वातावरण सिर्जना गर्ने, नियमित उपस्थित हुनेलाई पुरस्कृत गर्ने व्यवस्था मिलाउने। यो चाहिँ कार्ययोजना बनाइयो। अनि कार्यान्वयनमा गएर तय गरिएको योजना अनुसार निम्न क्रियाकलापहरू सञ्चालन गरियो। पहिलो हप्तामा विद्यार्थी अनुपस्थित हुने बित्तिकै अभिभावकलाई फोन गरी जानकारी लिने र दिने गरियो। दोस्रो हप्ता चाहिँ प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप र खेलकुदलाई जोड दिइयो ताकि विद्यालय आउन उत्साह जागोस् विद्यार्थीहरूमा। हप्ता तेस्रोमा कमजोर विद्यार्थीको लागि विशेष उपचारात्मक कक्षा रिमिडियल क्लास सञ्चालन गरियो। चौथो हप्तामा पिरियड सुरु हुनु अघि हाजिरी लिने र सबैभन्दा बढी उपस्थित हुनेलाई स्टार अफ the week घोषणा गरियो। अवलोकनमा गएर कार्यान्वयनको क्रममा निम्न कुराहरू पाइए। अभिभावकसँग सम्पर्क बढाएपछि 7 जना विद्यार्थी नियमित विद्यालय आउन थाले। बाँकी 3 जनाको हकमा घरायसी कामको चाप र गरिबी मुख्य कारण देखियो। पुरस्कार र खेलकुदको व्यवस्थाले विद्यार्थीमा विद्यालय आउने रुचि बढेको पाइयो। सिकाइ क्रियाकलापमा उनीहरूको सहभागिता बिस्तारै सुधारिँदै गएको देखियो। प्रतिबिम्बनमा गएर हेर्दा रिफ्लेक्सनमा अनुसन्धानको अन्त्यमा यो निष्कर्ष निकालियो कि विद्यार्थी विद्यालय नआउनुमा केवल विद्यार्थीको दोष मात्र नभई अभिभावकको सचेतना र विद्यालयको वातावरण पनि जिम्मेवारी हुन्छ। नियमित फलोअप र मायालु व्यवहारले विद्यार्थीको उपस्थितिमा 80% सम्म सुधार ल्याउन सकिने पुष्टि भयो। यद्यपि आर्थिक अवस्था कमजोर भएका विद्यार्थीका लागि थप छात्रवृत्तिको आवश्यकता महसुस गरियो। निष्कर्ष र सुझावमा यो कार्यक्रम अनुसन्धानले देखाए अनुसार अभिभावक, शिक्षक नियमित संवाद र बालमैत्री शिक्षण विधि नै उपस्थिति सुधार्ने अचुक औषधि हुन्। आगामी दिनमा यसलाई निरन्तरता दिनु आवश्यक छ। धन्यवाद।